महत्व हुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
शेरबहादुर देउवाको कार्यकाल सफल कि असफल?
एकदम सफल।
कसरी सफल भन्नुहोस् त, जनता जान्न चाहन्छ।
यत्रो ठुलो अन्यल थियो, संविधान कार्यान्वयन हुन्न, चुनाव सम्पन्न हुँदैन, मधेसमा केन्द्रित जुन पार्टीहरूले यो चुनावमा भाग दिँदैनौँ, संविधान संशोधन नभए केही हुँदैन भनिरहेको अवस्था थियो। यसका बावजुद सबैलाई मनाएर सारा प्रक्रिया पुरा गरेर तिनै तहको निर्वाचन सम्पन्न गर्नु भनेको यस्तो छोटो समयमा सारा कानुनी आधारहरू सिर्जना गरेर यो चान्चुने कुराहरू चाहिँ थिएन।
होइन, तपाईँले भन्नुभयो तिनै तहको निर्वाचन गराउनको लागि शेरबहादुर देउवा सफल हुनुभयो, होइन?
त्यसका एकदम एकदमै संविधान कार्यान्वयन।
निर्वाचन गराउनु भएको सफलता हो, तर सुशासन दिन विफल हुनुभयो नि। उहाँले देशलाई छ नि सुशासन दिन सक्नु भएन, असफल हुनुभयो नि।
अब तपाईँ के भनिरहनु भएको छ म बुझिराखेको छैन। उहाँले के अर्थमा सुशासन दिनु भएन भन्नु खोज्नु भएको हो? तीनवटा निर्वाचन गर्ने सबभन्दा ठुलो जिम्मेवारी सरकारको थियो, संविधान कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको थियो, प्रधानमन्त्रीको थियो। त्यो सफलताका साथ सम्पन्न भएको छ। र यस्तो त्यति मात्रै होइन, जुन जसरी चाहिँ शान्तिपूर्ण तरिकाबाट त्यो सुशासन होइन, शान्तिपूर्ण तरिकाबाट निर्वाचन सम्पन्न भयो।
तर शेरबहादुर देउवाले देशकै सबैभन्दा धेरै मन्त्री भएको मन्त्रीमण्डल विस्तार गर्नुभयो, बनाउनु भयो इतिहासमै, तपाईँलाई थाहा छ।
अब तपाईँलाई थाहा छँदैछ, अब माओवादी पनि यो एउटै पार्टीको बहुमत छैन, माओवादी पार्टी पनि यो साथमा थियो, पछिसम्म पनि उहाँ बिना विभागीय भएर पनि अस्तिसम्म रहनुभयो। अरू दलहरूलाई पनि राख्नुपर्ने त्यो बाध्यता तपाईँले नबुझेको छैन। योभन्दा ठुलो त अब अझ बाबुरामजीको बेलामा पनि थियो।
किनभने इतिहासमै धेरै बिना विभागीय मन्त्री बने शेरबहादुर देउवाको नेतृत्वको सरकारमा।
सुन्नुहोस् न, मैले के भनिराखेको छु भने यो संयुक्त सरकारको जुन बाध्यता छ त्यसकारण ठुलो अलिकति केहीजना मन्त्री धेरै हुँदैमा अब यो चाहिँ सुशासन भएन भन्ने कस्तो खाले परिभाषा हो, त्यसरी चाहिँ भन्नु मिल्दैन होइन।
तर सामाजिक सुरक्षामा तपाईँले छ नि नयाँ घोषणा गर्नुभयो, तर चुनावपछि गर्नुभयो, पहिला गर्न सक्नु भएन, तपाईँहरू चुक्नुभयो नि।
अब अरूले चाहिँ भोट पाउनको लागि चाहिँ हल्ला मचाउँछन्, ठुल्ठुलो घोषणा गर्छन्। एमाले पार्टीले गरेन 5000 हामी दिन्छौँ, मानौ कि पार्टीले नै दिएको जसरी उहाँहरूले चाहिँ दिने भनेर प्रचार गर्नु, यो एमाले दिएको, एमाले दिएको, एमाले दिन्छ भनेर। हामीले त कमसेकम त्यो भोट प्राप्तिका लागि त्यो घोषणा भएन। यो निर्वाचन सकिएपछि जुन 65 वर्ष 70 वर्ष माथिकाले मात्रै यो वृद्ध भत्ता पाउने व्यवस्था थियो, 65 वर्ष पुगेपछि पाउने व्यवस्था भयो। 52 जिल्लामा तपाईँको सरदर आयु 70 वर्षभन्दा चाहिँ तल छ। त्यस अर्थमा चाहिँ धेरै जनसङ्ख्या त्यो वृद्ध भत्ताको स्कोपबाट बाहिर पर्दथे, जहाँ गरिबी छ, जहाँ चाहिँ
होइन, गरिबी छ, भोकमरी छ, कतिपय ठाउँमा कर्णालीको कुरा गर्दाखेरि त्यहाँ खाद्यान्न पुगेको छैन, धेरै समस्याहरू छ।
अनि जहाँ चाहिँ स्वास्थ्य सुविधा राम्रो छैन, त्यो ठाउँको त्यो सुन्नु न,
तर पनि डाक्टर महत, तपाईँले जुन किसिमको कुरा गरिरहनु भएको छ, तर्क अगाडि सार्नु भएको छ, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भनेर तपाईँले भनिरहँदाखेरि कुर्सी हस्तान्तरणमा चाहिँ उहाँ अलमलमा पर्नुभयो, उहाँले ढिलाइ गर्नुभयो।
हस्तान्तरणमा के अलमल गर्नु?
उहाँले पहिल्यै गर्नु पर्थ्यो नि, चुनावको परिणाम आइसकेपछि राजीनामा दिएको भए वा वा हुन्थ्यो नि उहाँको व्यक्तित्व।
अब समस्या के छ भने नेपाली काङ्ग्रेसले जहिले जहिले चाहिँ नेतृत्व गर्छ, अब यत्र महत्त्वपूर्ण कामहरू चाहिँ भए त्यो बारेमा चर्चा हुँदैन, त्यसलाई चाहिँ महत्त्वका साथ लिइँदैन। मानौ कि त्यो त यत्तिकै हुनेवाला थियो। अनि के भनिन्छ भनेदेखि 2 दिन अगाडि चाहिँ किन नगर्या, अब
होइन, तपाईँले जस लिने कामै गर्नु भएन, अब जसको भारी बोकेर जानुभयो नि त शेरबहादुर देउवा त।
त्यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाबाट तपाईँहरू प्रस्तुत गर्नुहुन्छ, त्यो चाहिँ मानौ कि एकदमै गलत भयो भनेर जसरी प्रस्तुत गर्नुहुन्छ। उहाँले निर्वाचन सम्पन्न गर्ने उहाँको जिम्मेवारी थियो। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न, प्रतिनिधि सभाको समानुपातिक सूची पनि बुझाइसकेपछि अब सम्पूर्ण अङ्गहरू चाहिँ पुरा भएपछि अब नयाँ सरकार बन्नको लागि सम्पूर्ण पूर्वाधार तयार भयो भनेपछि उहाँले राजीनामा दिनुभयो। बरु चाहिँ मूलत अब जुन ओलीजी
होइन, केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि उहाँले राजीनामा दिनुभयो नि त, पहिले राजीनामा दिएको भए राम्रो हुन्थ्यो नि त।
पहिल्यै दिएको हो नि उहाँले त राजीनामा। अब उहाँहरूले बरु चाहिँ अब के अरे निर्वाचन आयोगले चाहिँ बुझाउन पाएको छैन, अब तुरुन्तै गरेर अब शपथसम्म पनि नलिकन चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण भयो। हतार ढिलो, सुन
होइन, मौकामा चौका हान्न सक्नुपर्छ, नेता भनेको तपाईँलाई थाहा छ, दूरदर्शी हुनुपर्छ।
सुन सुन ढिलो शेरबहादुरजीले गरे होइन, हतार होइन, नयाँ सरकार बनाउनको लागि चाहिँ हतार गरेको कारणले त्यस्तो देखिएको हो।
तर कुर्सी मोह देखियो शेरबहादुर देउवामा, सत्ता लिप्सा चाहिँ देखियो।
शेरबहादुरजीले ढिला गर्नुभएको छ,
शेरबहादुर देउवाले जसरी पहिला राजीनामा दिनु पर्थ्यो त्यो राजीनामा नदिएकोमा पार्टीभित्रै आलोचना पनि भयो।
त्यही त म भन्दैछु। नेपाली काङ्ग्रेसले गरेको हरेक राम्रा महत्त्वपूर्ण कुरा बहसमा आउँदैन, त्यसलाई महत्त्व दिइँदैन र कुनै सानो तिनो कुरा जसको चाहिँ खासै त्यो तात्विक अर्थ राख्दैन ती कुराहरूलाई चाहिँ एकदमै हाइलाइट गरेर अब अनि नेपाली काङ्ग्रेसले यो गर्यो, नेपाली काङ्ग्रेसले ठुलो सरकार बनायो, नेपाली काङ्ग्रेसले चाहिँ कुर्सी मोह गर्यो अथवा नेपाली काङ्ग्रेसले यो गर्यो भन्ने यो खाले चाहिँ प्रवृत्ति चाहिँ नेपालको राजनीतिमा छ।
डाक्टर साहब, अब तपाईँले एउटा कुरा मलाई बताइदिनुहोस्, केपी शर्मा ओली त प्रधानमन्त्री बनिसक्नु भएको छ, प्रमुख प्रतिपक्षी दलको नाताले नेपाली कङ्ग्रेसको भूमिका अब कस्तो हुन्छ?
नेपाली काङ्ग्रेस पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। जुन यो पार्टीकरण गर्ने, हरेक सरकारी कामलाई चाहिँ पार्टीकरण गर्ने, सरकारका राज्यको संरचनाहरूलाई पार्टीकरण गर्ने जुन प्रवृत्तिहरू उहाँहरूले चाहिँ गत समयमा देखाउनु भएको छ, त्यो हुन नदिन खबरदारी गर्नुपर्छ। सारा नेपाली जनतालाई समभावले सुशासन दिने, सेवा दिने, सुविधा दिने, विकास गर्ने जिम्मेवारी निर्वाचित सरकारको हो। पार्टीका कार्यकर्तालाई मात्रै सम्पूर्ण संरचनामा पार्टीप्रति प्रतिबद्ध भएपछि मात्रै नियुक्ति दिने, प्रमोसन गर्ने, सरुवा गर्ने जुन प्रवृत्ति छ त्यो हुनु हुँदैन, तर खबरदारी गर्नुपर्छ। देशमा जुन रोजगारी, पूर्वाधार विकास र जुन चाहिँ निजी क्षेत्रको विकास छ, लगानीका कुराहरू छन्, त्यसमा चाहिँ पार्टीका नजिक भएकोलाई चाहिँ सुविधा दिने, पार्टीप्रति प्रतिबद्ध अथवा पार्टीलाई यो गर्छु त्यो गर्छु भनेपछि उनीहरूलाई चाहिँ अगाडि बढाउने, लाइसेन्स दिने, अरूहरूलाई भेदभाव गर्ने जुन क्रोनी क्यापिटलिजम भनिन्छ, त्यो प्रवृत्ति
अनि तपाईँ सरकारमा हुँदाखेरि पनि त्यस्ता निर्णयहरू भएको हो, काङ्ग्रेसले पनि विगतमा छ नि धेरै गलत निर्णय गरेको छ डाक्टर महत।
चाहिँ हुनु हुँदैन।
तर आज एउटा कुरा तपाईँले बताइदिनुहोस्, अहिले भन्नुभयो तपाईँले अब हामीले छ नि पार्टीकरणलाई रोक्छौँ भनेर भनिरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राष्ट्रिय सभाको सांसदहरूको मनोनयन गर्दै हुनुहुन्छ, तपाईँहरूले गरेको मनोनयन राष्ट्रपतिले अस्वीकार गरिदिनु भयो, अब तपाईँहरू के गर्नुहुन्छ?
यो वास्तवमा यो हुनु हुँदैन थियो। अब स्पष्ट रूपमा संविधानमा सरकारले 3 जना चाहिँ मनोनित गर्ने भनेको छ। त्यो मनोनित कहिले हुन्छ? जुन बेला जुन सरकार छ त्यसले मनोनित गर्छ। त्यो मनोनित गरेपछि राष्ट्रिय सभाले चाहिँ पूर्ण आकार लिन्छ, 60 सदस्य चाहिँ हुन्छ भनेपछि त्यो त शेरबहादुरजीको सरकारले गर्ने हो, त्यही अनुरूप उहाँले चाहिँ गर्नुभयो र त्यसपछि त्यसले चाहिँ राष्ट्रिय सभा पूर्णता पाउने हो। नयाँ सरकारले पूर्णता दिने त होइन नि, त्यो त पहिला जुन सरकार छ जसले चाहिँ निर्वाचन सम्पन्न गर्यो त्यसले चाहिँ पूर्णता दिने हो। त्यसकारण मलाई लाग्दछ त्यो राष्ट्रपतिजीले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्थ्यो। संविधानको प्रबन्ध त्यही छ, यो संविधानको प्रबन्ध अनुसार नै राष्ट्रपति महोदयले चाहिँ त्यसलाई स्वीकार गर्नुपर्ने हो। त्यो नहुनु भनेको चाहिँ यो गलत परम्परा हो र यो संविधानको भावना अनुरूप होइन।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।